शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले राजनीतिक दलहरू सुध्रिन जरुरी रहेको बताउनु भएको छ। सामुदायिक क्याम्पसहरुको दिगोपन र उत्कृष्टता सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रमलाई शनिबार सम्बोधन गर्ने क्रममा मन्त्री पन्तले यस्तो बताउनु भएको हो। उहाँले अहिले सम्भव भएसम्मको सुधारको प्रयास जारी रहेको पनि बताउनुभयो। उहाँले शिक्षा क्षेत्रमा धेरै जटिलताहरू देखिएको बताउँदै दीर्घकालीन रूपले मेहनत गरेर शिक्षा क्षेत्रमा नीतिगत हस्तक्षेप गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले विश्वविद्यालय सञ्चालनका तौर तरिकाहरूमा पनि परिवर्तन गर्न जरुरी देखिएको बताउनुभयो।
शिक्षा प्रणालीसँग हामी गाँसिनु पनि छ, तर हाम्रो आफ्नो मौलिक परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने कुराको पनि टुङ्गो लगाउन जरुरी छ। त्यसैले कसरी जाने अबको बारेमा त्यो मात्र होइन, अरू पनि धेरै कुराहरू शिक्षा क्षेत्रका जटिलताहरू देखिएको छन् र एउटा दीर्घकालीन रूपले एउटा मेहनत लगाएर हामीले यो क्षेत्रमा केही नीतिगत हस्तक्षेपहरू गर्नुपर्ने आवश्यकता देखेका छौँ। नीतिगत रूपमा रिफर्म गर्नुपर्ने कुराहरू देखेका छौँ। हाम्रो शिक्षा नीतिमा, हाम्रो शिक्षा सम्बन्धी कानुनहरूमा, हाम्रा विश्वविद्यालय सञ्चालनका तौर तरिकाहरूमा।
मन्त्री पन्तले मुलुकको शिक्षा नीतिलाई कता लैजाने भन्नेबारे एकीकृत धारणा बनाएर अघि बढ्न जरुरी रहेको बताउनुभयो।